यो फेरि
साँच्ची ढोँडे पो रहेछ।
यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ ढोडे सर्प, यो चाहिँ पानी सर्प, इङ्ग्लिसमा चेकर्ड किलब्याक, नेपालीमा ढोडे सर्प र पानी सर्प।
तर पछाडिको चाहिँ कस्तो
सबै महिलाहरू रहेछ त यहाँ।
यता गयो क्या हो? यहाँ मुनि पो छिर त यो तान्दैन। आधा घन्टादेखि 45 मिनट 1 घन्टासम्म चाहिँ हस्पिटल जानुपर्ने हुन्छ र विषालु सर्पले टोकेको चाहिँ एकमात्र उपचार रहेको छ एन्टिभेनम। त्यसले चाहिँ टोकेपछि त्यही विषालु सर्पको विषबाट बनाएको औषधि हामीलाई हालेपछि मात्रै हाम्रो ज्यान बच्छ। र त्यही हो, सर्पले टोक्ने बित्तिकै चाहिँ तपाईँहरू धामी झाँक्री झारफुकतिर नजानु होला। जडीबुटी तन्त्र मन्त्र भन्ने कुरा हुँदैन। सर्पले टोकेपछि तुरुन्तै उपचार केन्द्र जाने। र यो ढोडे सर्प हो, यो सर्प राम्रोसँग चिन्नु होला। यसको चाहिँ चिन्ने तरिका र विशेषता भनेको चाहिँ यसको यो कलेजी रङको हुन्छ र यसरी बुट्टा बुट्टा हुन्छ, त्यही भएर चाहिँ हामीले चिन्न सकिन्छ। सर्पहरू मध्येकै एकदम छुच्चा सर्पमा मानिन्छ यो, एकदमै रिसा सर्प पनि हो। यसले चाहिँ सेकेन्ड सेकेन्डमा टोक्न सक्छ। ल हस्, धन्यवाद। नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ हाम्रो यस भिडियोमा। र सदा चाहिँ फरक किसिमको भिडियो लिएर उपस्थित भएका छौँ। मेरो हातमा तपाईँहरूले चाहिँ सर्प देख्न सक्नुहुनेछ। यसलाई नेपालीमा ढोडे सर्प, गाउँघरमा चाहिँ यसलाई पानी सर्प, ढोडे सर्प, विभिन्न नामबाट चाहिँ चिन्न सक्नुहुन्छ र चिनिन्छ भने इङ्ग्लिसमा चेकर्ड किलब्याक भनिन्छ। सर्पहरू मध्येकै अविषालु सर्प र छुच्चा सर्पमा पर्छ भने यसले चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ टोक्न चाहिँ सक्छ। एकदम छुच्चा हुन्छ, रिसा हुन्छ। र यो सर्पलाई चाहिँ हामीले उर्लाबारी राधिका कलेज नजिकैबाट चाहिँ उद्धार गरेर ल्याएका थियौँ। र यो अलिकति पानीको स्रोत नजिकै बस्ने भएकोले, पानीमै बस्ने सर्प भएकोले यसलाई चाहिँ हामीले पानीमा लिएर आएका छौँ। यसलाई चाहिँ म छोड्ने क्रममा छु है। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।